जय मसीह, हालेलुया, प्रेज द लर्ड। परमेश्वरलाई धन्यवाद भएको होस् र यो समयको लागि ललितालाई पनि धन्यवाद। परमेश्वरको सेवा गर्ने अवसर दिनुको लागि पनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको। सबैजनालाई परमेश्वरले निगाह गर्नुभएको होस् र अनुग्रह गर्नुभएको होस्। 2026 साल हाम्रो लागि जागृतिको वर्ष हो र हामी परमेश्वरसँग प्रार्थना गरिराखेका छौँ कि हे परमप्रभु, के तपाईँले हामीलाई जागृत गराउनुहुन्न र के तपाईँले हामीलाई पुनर्जागृत गराउनुहुन्न र? र यो प्रार्थना गर्दै गर्दाखेरि हामीलाई परमेश्वरले यो समयमा ओबेद-एदोमको आशिषहरूद्वारा आशिषित तुल्याउनको लागि परमेश्वरले हामीलाई यो समय दिनुभएको छ, जुन चाहिँ हामीले जुनको 1 तारिकबाट सुरु गरेका छौँ र आज जुनको 30 तारिक भयो। हामीले जतिजना स्थिर रहन सक्छ, जतिजना यो समर्पणताको पनि कुरा हो, कमिटमेन्टको पनि कुरा हो है, र हाम्रो आफ्नो चोइसको पनि कुरा हो। र हामीले आशिष पाउनको लागि हामीले आफैले आफैलाई कसरी समर्पण गर्नुपर्छ र हामी आफैले आफैलाई कसरी चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुराहरू यो समयमा हामीले सिकिराखेका छौँ। र मेरो लागि पनि यो चुनौतीको कुरा हो। हरेक बिहान 5:30 बजी यसरी यो डिभोसनमा भेट्न, परमेश्वरको वचनमा परमेश्वरको जनहरूसँग सङ्गति गर्न है, र मेरो लागि पनि यो एकदम चुनौतीको कुराहरू हो। तर परमेश्वरले सजिलो कुराहरू हामीहरूसँग कहिले पनि माग्नुहुन्न र परमेश्वरको सेवा गर्नको लागि हामीलाई परमेश्वरले कहिले पनि सजिलो कुराको माग गर्नुहुन्न। गाह्रो अप्ठ्यारो कुराहरूबाट नै परमेश्वरले हामीलाई दिनुभएको बोलावटमा क्षमता योग्यताहरू वृद्धि गर्नको लागि जहिले पनि परमेश्वरले हामीलाई चुनौती दिनुहुन्छ र हरेक दिन नै हाम्रो चुनौतीपूर्ण हुन्छ। तर ती सबै चुनौतीका कुराहरूलाई पवित्र आत्मा परमेश्वरद्वारा मात्रै हामी हाम्रो जीवनमा लागू गर्न, पालन गर्न सक्छौँ। र जतिजना हामी आजसम्म स्थिर रहेर यसरी निरन्तर प्रभुको सेवा गरेका छौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। मैले पनि धेरै कुराहरू सिकिराखेको छु यो समयहरूमा, अनि बाबु नानीहरूबाट, छोराछोरीहरूबाट कति मजाले सञ्चालन गर्नुभएको है, कति मजाले स्पष्ट बोल्नुभएका कुराहरू, परमेश्वरको वचनमा कति मजाले अध्ययन गर्नुभएका कुराहरू है। र यतिका वर्षसम्म हामीले जसरी मम्मीले मैले जसरी परमेश्वरको अनुग्रहमा परमेश्वरको सेवा गर्ने मौका पाएका छौँ, विगतको दिनहरूमा जस्तो सुकै जेसुकै भए तापनि आज यो प्रकार कसरी इस्टाब्लिस भएको रहेछ भन्ने कुराहरूको नमुना हामीले पाइराखेका छौँ। हामी थोरैजना छौँ, तर पनि हामीले के सिकेका रहेछौँ र हामी कुन स्तरमा हामीहरू स्थापित भएका रहेछौँ भन्ने कुराहरू पनि हामीले हेर्न, देख्न र सुन्न पाइराखेका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र विभिन्नहरूमा मिहिनेत गर्नुहुने सम्पूर्ण परमेश्वरको जनहरूलाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुहोस्। हालेलुया। हामीहरू कति पनि ढिलो नगरिकन परमेश्वरको वचनमा जान्छौँ। हामीले धेरै कुराहरू सिकेका छौँ। हामीलाई थाहा छ कि त्यहाँनिर उज्जाको लापरवाहीको कारणले गर्दाखेरि नाखोनको खलामा चाहिँ त्यहाँनिर करारको सन्दुक धर्म राखेको अनि करारको सन्दुकलाई रोक्न खोज्दाखेरि त्यहाँनिर चाहिँ उज्जाको चाहिँ मृत्यु भएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। र त्यहाँनिर एउटा लापरवाहीको आत्माहरू हामी त्यहाँनिर प्रकट भएको कुराहरू देख्छौँ। आज पनि हाम्रो जीवनमा थुप्रै थुप्रै त्यस्तो लापरवाहीको आत्माहरू छ है, जुन कुराहरूलाई अहिले हामीले परमेश्वरको वचनबाट ए यहाँनिर हामी चुकेको रहेछौँ, यहाँनिर यस्तो रहेछ भन्ने कुराहरू हामीले व्यक्तिगत रूपमा हामीले चुनौती लिइराखेका छौँ र परमेश्वरको वचनबाट, परमेश्वरको जनहरूको आवाजहरूबाट हामीले सुन्ने मौका पाइराखेका छौँ। हालेलुया। अनि त्यो लापरवाहीको आत्मा चाहिँ हाम्रो जीवनमा यति डरलाग्दो हुन्छ, जुन कुराहरूले गर्दाखेरि के हुन्छ, हामीलाई परमेश्वरको उपस्थितिमा जान गाह्रो हुन्छ है। लापरवाही भन्ने बित्तिकै हामी त्यहाँनिर देख्छौँ कि हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारीमा या कुनै पनि कुराहरूमा कसैले पनि कसैलाई दिएको जिम्मेवारीमा सिरियस नहुनु है, सिरियस नहुनु, गम्भीर नहुनु है, त्यो कुरालाई नै के हुन्छ, लापरवाही भन्छ। उज्याले करारको सन्दुकलाई ल्याउँदै गर्दाखेरि नाखोनको खलामा जुन लापरवाहीको कुराहरू देखाए, जसको कारणले गर्दाखेरि उज्जा त मरिहाले, अरूलाई पनि धेरैलाई असर परे। त्यसपछिबाट यरूशलेममा दाउदलाई पनि चाहिँ असर परेको कुरा हामी त्यहाँ देख्छौँ र त्यहाँ भएका यरूशलेमवासीलाई पनि चाहिँ असर परेका कुराहरू हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि त्यो लापरवाहीको आत्माहरूबाट परमेश्वरले हामीलाई निश्चित रूपमा छुटकारा दिँदै हुनुहुन्छ। र आज मण्डलीमा हेऱ्यौँ भने हामी प्रार्थनामा लापरवाही हुन्छ, आराधनामा लापरवाही हुन्छ, सेवकाईमा लापरवाही हुन्छ है, मण्डलीमा दिएको विधिहरूलाई पालन गर्नको लागि लापरवाही हुन्छ, आज्ञा पालनमा लापरवाही हुन्छ, दसका कुराहरूमा लापरवाही हुन्छ। किनभने हामी एकदमै फ्यामिलियर भइसकेका छौँ। दशांश दिने कुराहरूमा ए हामीले दिने त हो नि, मल्खीसेदेक दिने कुराहरूमा ए हामीले दिने त हो नि, अगौटे फल दिने कुराहरूमा ए यति दिए हुन्छ भन्ने कुरा त हो नि है। जसरी हननिया र सफिराले लापरवाही गरेका थिए है। अनि हामी त्यहाँ थुप्रै कुराहरू देख्छौँ। प्रार्थनामा यति प्रार्थना गरे हुन्छ है, आराधनामा यसरी गरे पनि हुन्छ है। आराधना गर्दै गर्दाखेरि कुन गीत गाउने, कति बेला कुन गीत गाउने, डिभोसनमा कस्तो खालको गीत गाउने, सुसमाचारमा कस्तो खालको गीत गाउने, मृत्यु संस्कारमा कस्तो गीत गाउने, बर्थडे पार्टीमा कस्तो गीत गाउने भन्ने बारेमा हामीले त्यो डिसर्नमेन्ट अर्थात् परमेश्वरको आत्माको ज्ञानहरू, अस्ति हामीले परमेश्वरको सातवटा आँखाको बारेमा हामीले हेरेका थियौँ। परमेश्वरको आँखा भनेको चाहिँ परमेश्वरको आत्मा हो। परमेश्वरको सातवटा आत्माका कुराहरू, सातवटा बत्तीका कुराहरू, सामदानको प्रकाशका कुराहरू, हामीले त्यो कुराहरूलाई पनि हामीले हेरेका थियौँ। र त्यो लापरवाहीको कारणले गर्दाखेरि त्यहाँनिर अब के भएको छ त, एउटा ठुलो दुर्घटना भएको कुराहरू हामी पाउँछौँ। मण्डलीमा थुप्रै नमिलेका कुराहरू, बेमेलका कुराहरू हामी पाउँछौँ। तर ती सबै कुराहरू हुनको कारण के हो त? कतिपटक हामीले शैतानलाई दोषाइराखेका हुन्छौँ, शैतानलाई भनिराखेका हुन्छौँ, तर शैतानको त्यहाँनिर कुनै प्रकारको त्यहाँ भूमिका छैन। शैतानलाई त हामी येशू ख्रीष्टको नाममा डाँट्न सक्छौँ, त्यसलाई हामी भगाउन सक्छौँ, त्यसलाई हामी इन्कार गर्न सक्छौँ, त्यसको कामहरूलाई हामी रद्द तुल्याउन सक्छौँ। भनेदेखि यहाँनिर एउटा त्यो लापरवाहीको आत्माले आज परमेश्वरप्रतिको हाम्रो आदरको कमी हुनु, एक अर्काप्रति हामी प्रेमको त कुराकानी गर्छौँ, तर त्यो प्रेमको भूमिकालाई हामीले निभाउन नसक्नु है। हामीले वचन त बोल्छौँ, तर वचन बोलिसकिसकेपछि त्यो वचन अनुसार गर्न नसक्नु है। अनि यी सबै कुराहरू के हो त, एउटा लापरवाहीका कुराहरू हुन्। परमेश्वरप्रतिको आदरको कमी हुनु, परमेश्वरको वचनलाई हल्कासँगले लिनु, मलाई पनि थाहा छ, I know that, मैले जानेको छु है। अनि परमेश्वरको पवित्रताका कुराहरूलाई हामीले साधारण सम्झनु, ड्रेसअपका कुराहरूलाई आराधना गर्दै गर्दाखेरि ए मैले एउटा गीत गाइदिए हुन्छ भनेर भन्ने है। अनि आफ्नै बुद्धिमा हामी चल्ने प्रयास गर्नु, परमेश्वरको निर्देशनलाई व्यवस्था गर्नु, यी सबै कुराहरू चाहिँ के हो त, लापरवाहीका कुराहरू हुन्। जुन लापरवाहीको कारणले गर्दाखेरि के भयो त, अब त्यहाँनिर उज्जा चाहिँ मरेको कुराहरू अनि त्यसले यरूशलेमलाई ठुलो दुर्घटनामा ल्याएका कुराहरू हामी त्यहाँनिर देख्दछौँ है। र अब त्यहाँनिर ओबेद एदोमलाई परमेश्वरले आशिष दिनुभयो, किनभने ओबेद एदोमले के गरेका थिए, परमेश्वरको करारको सन्दुकलाई चाहिँ उसले रिकग्नाइज गरेको थिए है। अनि त्यसपछिबाट परमेश्वरको सेवा गरेको थिए। अनि आज हामी विशेष गरेर परमेश्वरले ओबेद-एदोमलाई, आज हामी ओबेद-एदोमको आशिष, ओबेद-एदोमको आशिष भनिराखेका छौँ है। तर मैले चाहिँ के भनिराखेको छु भने ओबेद-एदोमलाई परमेश्वरले पुरानो नियममा आशीर्वाद दिनुभयो र परमेश्वरले ओबेद-एदोमलाई बाइबलभरि नै 90 दिनमा उसको घर र घराना समेतलाई आशिष दिएर एउटा नमुनाको पात्र बनाउनु भयो, जसको बारेमा आज पनि हामी अध्ययन गरिरहेका छौँ र आज पनि हामीले ओबेद-एदोमको आशिषलाई हामीले हाम्रो जीवनमा अङ्गीकार गरिरहेका छौँ, स्वीकार गरिरहेका छौँ। तर मेरो प्रार्थना यो छ कि प्रभु, मलाई ओबेद-एदोमको आशीर्वाद त तपाईँले दिनु नै हुन्छ, तर त्योभन्दा पनि ठुलो कुरो ओबेद-एदोमलाई आशीर्वाद दिनुहुने परमेश्वर आज कहाँ हुनुहुन्छ? जुन परमेश्वर तपाईँले ओबेद-एदोमलाई आशीर्वाद दिनुभयो र ओबेद-एदोमलाई आशीर्वाद दिनुहुने परमेश्वर आज हाम्रो माझमा हुनुहुन्छ कि हुनुहुन्न? ओबेद-एदोमलाई आशीर्वाद दिनुहुने परमेश्वर तपाईँ हामीहरूसँग हुनुहुन्छ कि हुनुहुन्न? के तपाईँले अझै पनि हामीलाई जागृत गराउन सक्नुहुन्छ? के तपाईँले अझै पनि हामीलाई पुनर्जागृत गराउन सक्नुहुन्छ? र त्यसपछिबाट हामीलाई यदि तपाईँ हुनुहुन्छ भने, if you are there, है, तपाईँले हामीलाई आफैमा के गर्नुहोस्, प्रकट गर्नुहोस्। आज बिहान मेरो यो प्रार्थना छ कि प्रभु तपाईँ परमेश्वर जसले ओबेद-एदोमलाई आशीर्वाद दिनुभयो र तपाईँको उपस्थिति अब मेरो घरमा प्रकट भएको होस्, तपाईँको उपस्थिति मण्डलीमा प्रकट भएको होस्, तपाईँको उपस्थिति छोराछोरीको जीवनमा प्रकट भएको होस्, तपाईँको उपस्थिति मेरो रुपियाँ पैसामा प्रकट भएको होस्, तपाईँको उपस्थिति मेरो व्यापार व्यवसायमा प्रकट भएको होस्, तपाईँको उपस्थिति म जहाँनिर तपाईँको नाउँमा सेवा गर्नको लागि खडा हुन्छु तपाईँको उपस्थिति प्रकट भएको होस्, जहाँनिर म हातहरू फैलाएर येशू ख्रीष्टको नाउँमा कसैलाई आशीर्वाद दिन्छु तपाईँको उपस्थिति प्रकट भएको होस्, जहाँनिर मेरो हातहरू उचालेर तपाईँलाई आराधना दिन्छु तपाईँको महिमा प्रकट भएको होस्। किनभने तपाईँ परमेश्वरले नै ओबेद-एदोमलाई आशीर्वाद दिन सक्नुहुन्छ, अब्राहमलाई अगुवाई गर्न सक्नुहुन्छ, नोआलाई उद्धार गर्न सक्नुहुन्छ, दानियल शद्रक मेशकको जीवन सक्नुहुन्छ, एलिया र एलिसालाई तपाईँ परमेश्वरले आफ्नो महिमामा बुलावटमा तपाईँले स्थिर गराउन सक्नुहुन्छ भनेदेखि आज त्यो परमेश्वर तपाईँ मण्डलीसँग आउनुहोस्, हामीहरूसँग आउनुहोस्। र ओबेद-एदोमले आशीर्वाद पाइसकिसकेपछि ओबेद-एदोमलाई परमेश्वरले आशीर्वाद त दिनुभयो, आशीर्वाद दिनु भइसकेपछि के भयो त नि? कहाँ गयो त? आज मण्डलीमा आशीर्वाद पाउने मान्छेहरू त थुप्रो छ, रोगी बिरामीबाट निको हुने मान्छेहरू छ, तर खै कहाँ छ? आज मण्डलीमा परमेश्वरले आशीर्वाद दिने मान्छेहरू थुप्रो छ, जोसँग एक दिन केही पनि थिएन, कुनै पनि कुराहरू थिएन है, गाह्रो थियो, अप्ठ्यारो अवस्थाहरू थियो। परमेश्वरले उनी मण्डलीमा आउनुभयो, हामी प्रार्थना गऱ्यौँ, परमेश्वरको जनहरूले आशीर्वाद दिनुभयो, अगमबानीहरू आयो, परमेश्वरले आशीर्वाद दिनु। त्यसपछिबाट ती आशीर्वादका कुराहरू कहाँ प्रकट भए? परमेश्वरले उनीहरूलाई दिनुभएको आशीर्वादहरू कहाँनिर चाहिँ गएर प्रकट भए त? कहाँनिर गएर काम लागे? आज हाम्रो जीवनमा धेरै ठुलो चुनौतीका कुराहरू छन्। पहिलो इतिहासको किताब 26 अध्यायको 4 देखि लिएर 8 पदसम्म हामी हेऱ्यौँ भने, म बाइबलबाट पढ्न चाहन्छु। पहिलो इतिहासको किताब, आज हामी परमेश्वरको वचनबाट परमेश्वरले ओबेद-एदोमलाई आशीर्वाद दिनु भइसकेपछि ती आशीर्वादका कुराहरू कहाँ गएर प्रकट भए त? पहिलो इतिहासको किताब 26 अध्यायको 4 र 8 पद है। यदि तपाईँले कसैले पाउनु भएको छ भने हामी पढ्दै जान्छौँ अनि आज हामी फेरि पनि परमेश्वरको वचनबाट हामी उत्खनन गर्नेछौँ। आमेन, हालेलुया। परमेश्वरको वचनबाट पहिलो इतिहासको किताब 26 अध्यायको 4 र 8
पढ्दैङ बाबा।
पाउनुभयो। हजुर, 4 देखि 8 सम्म पढ्नु न।
ओबेद-एदोमका छोराहरू जेथा, शमायाह, माइला यहोजाबाद, साइला योआ, काइला साकार, अन्तरे नतनेल अनि जन्तरे अम्मिएल, खन्तरे इस्साखार र कान्छा पुल्लतै। किनभने परमेश्वरले ओबेद-एदोमलाई आशिष दिनुभएको थियो।
आमेन।
तिनका छोरा शमायाहका छोराहरू पनि थिए। तिनीहरू आफ्ना पिताको परिवारमा नायकहरू थिए, किनभने तिनीहरू खुब योग्यता भएका मानिसहरू थिए। शमायाहका छोराहरू ओत्नी, रपाएल, ओबेद र एल्जाबाद। तिनका कुटुम्ब एलिहु र समक्याह पनि योग्यता भएका मानिसहरू थिए।
यी सबै ओबेद-एदोमका सन्तानहरू थिए। तिनीहरू र तिनीहरूका छोराहरू र दाजुभाइहरू योग्यता भएका मानिसहरू थिए अनि काम गर्नका निम्ति तिनीहरूको शक्ति पर्याप्त थियो। तिनीहरू जम्मा 62 जना थिए। आमेन।
हालेलुया, हालेलुया। हामीले यहाँनिर अब परमेश्वरले ओबेद एदोमलाई आशीर्वाद दिनुभयो र त्यो आशीर्वाद चाहिँ कसरी प्रकट भएको रहेछ? ओबेद एदोमको जीवनमा आशीर्वाद चाहिँ गाडीमा प्रकट भएको छैन, उसको ऊँटमा प्रकट भएको छैन, उसँग कति हजार हलगोरु छ भन्ने कुरामा प्रकट भएको छैन, उसको घर कति विशाल छ, लग्जुरियस छ भन्ने कुराहरूमा प्रकट भएको छैन। परमेश्वरले ओबेद एदोमलाई दिनुभएको आशिषहरू उसको भौतिक कुराहरूमा प्रकट भएको छैन। तर याद गरौँ है प्रिय, परमेश्वरले ओबेद एदोमलाई आशीर्वाद दिनुभयो, तर परमेश्वरले ओबेद एदोमलाई दिनुभएको आशीर्वादहरू केमा प्रकट भएको छ त? तिनीहरू आफ्ना पिताको परिवारमा नायकहरू थिए। नायक भनेको चाहिँ लिडरहरू थिए। आशीर्वाद पाए र उनीहरू के भए त? लिडरहरू भए है। आज धेरैजना मानिसहरू छ है, तर ती लिडरहरूले आउने मानिसहरूलाई गलत स्कुलिङ गरेर, गलत कुराहरूले मोटिभेट गरेर चाहिँ उनीहरू के भइराखेको छ, एउटा ठाउँदेखि अर्को ठाउँमा सिफ्ट भइराखेको छ। हामी क्रिस्चियन मुभमेन्टहरूमा थुप्रै थुप्रै देख्छौँ। सेफर्डिङ मुभमेन्ट भन्ने हामी देख्छौँ। सेफर्डिङ मुभमेन्ट भन्नेमा हामी थुप्रै थुप्रै प्रभुको जनहरूले अगुवाई गर्नुभएको थियो। एउटा ठुलो मुभमेन्ट भएको थियो गोठालोहरूको यो अभियान भनेर। साधारण शिक्षाबाट भएको थियो। एकदमै राम्रो परमेश्वरको वचनको शिक्षा दिनुहुन्थ्यो, पवित्र आत्माको भरपुरीका कुराहरू दिनुहुन्थ्यो। तर उहाँले के भन्नुहुन्थ्यो भनेदेखि गोठालाहरूले भनेको मान्नुपर्छ, परमेश्वरको वचनमा छ है। गोठालाहरूलाई नसोधिकन केही पनि गर्नुहुन्न, त्यो पनि परमेश्वरको वचनमा छ। आज्ञाकारितामा रहनुपर्छ, त्यो पनि परमेश्वरको वचनमा छ। अधीनतामा रहनुपर्छ, त्यो पनि परमेश्वरको वचनमा छ। अब उनीहरू परमेश्वरको वचनलाई उनीहरूले अध्ययन गरेर निहालेर हेर्नुको सट्टामा गोठालाहरूले, सेफर्डहरूले जे कुराहरू यही नै परमेश्वरबाट आएको हो र यही कुरामा हामी लाग्नुपर्छ भनेर भनिसकेपछि अब त्यहाँनिर एउटा यस्तो समय आयो, दुर्घटना घट्यो, जुन समयमा सेफर्डिङ मुभमेन्ट के गरे 10,000 जना भन्दा मानिसहरूको के गरे एकैपटकमा चाहिँ उनीहरूलाई गलत तरिकामा लगेर उनीहरूको मृत्यु भयो। अहिले पनि हामी अफ्रिकामा थुप्रै थुप्रै देख्छौँ जसले चाहिँ के गरेको छ, प्रभुको वचन एकदमै राम्रो अभिषेक भइरहेको छ, वचनको कुराहरू भइरहेको छ, शिक्षाका कुराहरू भइरहेको छ, तर पछिबाट के भइरहेको छ भने त्यही मानिसहरूलाई लिएर अब तिमीले के गर्यौ भनेदेखि है, प्रभुले तिमीलाई सबैको माथि अधिकार दिनुभएको छ, त्यसले गर्दाखेरि पेट्रोल खायो भने पनि तिमीहरू मर्दैन भनेर अनि उनीहरूले खान लगाए है। अनि उनीहरू के भए, मरे है। अनि तिमीलाई जसरी पत्रुस पानीमाथि हिँडेको छ, येशू ख्रीष्टमा विश्वास गर्नेहरूले यो संसारका सबै कुरामाथि अधिकार गर्छ भनेर समुद्रमा लगेर हिँड्न लगाए है। हिँडे, विश्वास गर, विश्वास गर, अन्तमा गएर सबै त्यही पानीमा गएर मरे। गलत स्कुलिङ, रङ स्कुलिङ है। ओबेद-एदोमको घरमा आशीर्वाद आए, तर त्यो आशीर्वादले उनीलाई के बनाए, नायकहरू बनाए। नायक बनेको परिपक्व लिडरहरू बनाए, परिपक्व छोराहरू बनाए है। र उनीहरूले हरेक कुराहरू उनीहरूले अध्ययन गर्न सक्ने मानिसहरू निर्माण गरे। परमेश्वरको आशीर्वादले रुपियाँ पैसा धन सम्पत्ति त हामीलाई चाहिन्छै चाहिन्छ, आउँछै आउँछ, तर त्यो आशीर्वाद भन्दाखेरि पनि परमेश्वरले दिनुभएको आशीर्वाद के रहेछ त? योग्यता, लिडरसिप क्वालिटी, म्याच्युरिटी।
अनि अर्को के भन्छ भने किनभने तिनीहरू खुब योग्यता भएका मानिसहरू थिए। योग्यता मात्रै होइन तर खुब योग्यता भएका मानिसहरू थिए। अब त्यो योग्यताले के गर्छ त है, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई धन र सम्पत्ति कमाउने के गर्नुहुन्छ? योग्यता दिनुहुन्छ। धन सम्पत्ति तिमीहरूका परमप्रभु परमेश्वरले तिमीलाई धन सम्पत्ति दिनुहुन्छ होइन, तर परमेश्वरको वचनले के भन्छ भने तिमीहरूका परमप्रभु परमेश्वरले तिमीहरूलाई के गर्नुहुन्छ? धन सम्पत्ति कमाउने योग्यता दिनुहुन्छ, क्षमता दिनुहुन्छ। समस्याहरू समाधान गर्नको लागि पनि खुब योग्यता दिनुहुन्छ। अलिअलि योग्यता होइन, खुब योग्यता दिनुहुन्छ। हालेलुया। अनि त्यसपछि एउटा तपाईँ पढ्दै जानु होला होइन। अनि तिनका कुटुम्ब एलिहू र समया पनि योग्यता भएका मानिसहरू थिए। त्यति मात्रै होइन, त्यो योग्यता चाहिँ उनीहरूमा के गर्दै बढ्दै गए, क्षमता बढ्दै गए। धन सम्पत्तिको कुराहरू अलग छ है। धन सम्पत्ति तपाईँसँग आज छ भोलि हुँदैन है। गाडी आज तपाईँले ब्रान्ड न्यू गाडी निकाल्नुहुन्छ, 4 वर्षपछि पुरानो भएर जान्छ, कबाडीमा फाल्नुपर्ने हुन्छ है। अनि घर तपाईँले आज एकदम विशाल आलिसान भवन बनाउनुहुन्छ, 2 वर्षपछि त्यसको रङ रोगनहरू गर्दाखेरि के हुन्छ? हत्तु हुन्छ, अर्को धेरै पैसा लाग्छ। ती सबै कुराहरू भौतिक कुराहरू के हुन्छ नि, सिफ्ट हुने कुराहरू हो, समय अनुसार बदलिने कुराहरू हो है। तर यो जुन आशीर्वाद चाहिँ ओबेद-एदोमलाई, ओबेदलाई परमेश्वरले आशीर्वाद दिनुभएको छ नि, कहिले पनि बदलिँदैन। लिडरसिप क्वालिटी, स्किल यो तपाईँमा रहिरहन्छ। योग्यता, क्षमता, तपाईँ जहाँसुकै जानुहोस्, अमेरिका जानुहोस्, it works. नेपालमा बस्नुहोस्, यसले काम गर्छ। लाचोकमा बस्नुहोस्, यसले काम गर्छ। हालेलुया। अनि ओबेद-एदोमका सन्तानहरू थिए तिनीहरू र तिनीहरूका छोराहरू र दाजुभाइहरू योग्यता भएका मानिसहरू थिए, योग्यता भएका मानिसहरू थिए है। आज हामीले ओबेद-एदोमको आशीर्वादको लागि प्रार्थना गर्दै गर्दाखेरि हामी लग्जुरियस भएर है, हामी एकदम राम्रो कारमा हिँड्यो भने तैँले तँसँग अनुग्रह छ, रुपियाँ पैसा धेरै भयो भने योसँग अनुग्रह छ है, ठुलो घरमा बस्यो भने योसँग अनुग्रह छ, टाई सुट लगाएर मजाले एकदमै राम्रो भएर आयो भनेदेखि योसँग अनुग्रह छ। Don't compare all this thing with the blessings of Obed-Edom. ओबेद-एदोमले पाएका, परमेश्वरले ओबेद-एदोमलाई दिनुभएका आशिषहरू चाहिँ त्यो कुराहरूसँग, तपाईँसँग गाडी छ अनुग्रह भयो, तपाईँसँग घर छ अनुग्रह भयो, तपाईँसँग गाडी छैन, रुपियाँ पैसा छैन, यो त डिसग्रेस भयो, अनुग्रह छैन योसँग। Don't compare this. बाइबलले यो कुराहरू सिकाउँदैन। अब त्यसपछि एउटा बाइबलले के भन्छ भने ओबेद-एदोमका सन्तानहरू थिए, तिनीहरू पनि के भएका थिए? योग्यताले भरिएका थिए। अनि तिनीहरू के भएको थियो? तिनीहरू शक्ति पर्याप्त थियो, तिनीहरूको शक्ति पर्याप्त थियो। My goodness, योग्यताले भरिएका थिए र खुब शक्ति पर्याप्त, तिनीहरूसँग तिनीहरूको शक्ति पर्याप्त थियो। मेरो डिक्लेरेसन, मेरो घोषणा र मेरो प्रार्थना चाहिँ आज तपाईँ र मलाई परमेश्वरले, परमेश्वर तपाईँ ओबेद-एदोमलाई, ओबेदलाई आशीर्वाद दिनुहुने परमेश्वर आज तपाईँ हुनुहुन्छ भने आज तपाईँले हामीलाई त्यो लिडरसिप स्किल दिनुहोस्, हामीलाई क्वालिटी दिनुहोस्, हामीलाई योग्यता दिनुहोस्, क्षमता दिनुहोस्, जस्तो सुकै अवस्थाहरूमा पनि स्थिर रहन सक्ने, कम्प्रोमाइज नगर्ने योग्यता दिनुहोस्, क्षमता दिनुहोस् र पर्याप्त शक्ति पवित्र आत्माद्वारा पर्याप्त शक्ति दिनुहोस्। बाइबलले भन्छ तिनीहरू कतिजना थिए रे? 62 जना थिए, 62 जना थिए। अहिले म 62को बारेमा केही पनि भन्दिनँ, पछि हामी अध्ययन गर्छौँ, ठिक छ। त्यसपछिबाट दोस्रो सामुएलको किताब 6:11 भन्छ, परमप्रभुको सन्दूक गित्ती ओबेद-एदोमको घरमा 3 महिना रह्यो अनि परमप्रभुले ओबेद-एदोम र उनको सारा घरानालाई आशिष दिनुभयो। के आशिष दिनुभएको रहेछ? What were the blessings?
त्यो आशिषहरू केमा प्रकट भएको रहेछ हामीले हेऱ्यौँ। आमेन। अब त्यो योग्यता, त्यो क्षमता उनीहरूलाई परमेश्वर है लागि ढोके बनाउनु है। ढोका भनेको के हो? ढोकाको रक्षक अर्थात् द्वारपाल बनाउनु भयो। द्वारपाल भन्ने जुन शब्द छ, गेटकिपर भन्ने जुन शब्द छ, त्यो शब्दलाई हिब्रू भाषामा शोएर भन्छ। शोएर, शोएर भनेको अर्थ के हो? पहरेदार, रक्षक, द्वारपाल अनि निगरानी गर्ने व्यक्ति शोएर भन्ने है। मैले भने पहरेदार, पहरा दिने, कुनै पनि कुराहरू आइपऱ्यो भनेदेखि रक्षा गर्नको लागि उसले हतियार पनि उठाउन सक्ने, आक्रामक पनि हुन सक्ने। रक्षक गर्नको लागि भनेको चाहिँ आफू लिएर ढाडा बाछा लिएर मात्रै होइन, छ, क्षमता छ, योग्यता छ है, शक्ति छ र रक्षा गर्नको लागि हो भनेदेखि तपाईँले के गर्नु पर्यो? त्यो शक्तिलाई पनि प्रकट गर्नुपर्ने हुन्छ। तपाईँमा भएको हात, तपाईँमा भएको हतियार पेस्तोल छ भने रक्षा गर्नको लागि तपाईँले त्यो पेस्तोल पनि पड्काउनु पर्ने हुन्छ है। अनि द्वारपाल भनेको, गेटकिपर भनेको के हो? चौकीदार मात्र होइन, तर ऊ रक्षक पनि हो है। अनि द्वारपाल भनेको के हो? ऊ चाहिँ ढोकाको उसलाई अथोरिटी दिएको। त्यो ढोकाबाट तपाईँ त्यत्तिकै जान पाउनुहुन्न जबसम्म द्वारपालले तपाईँलाई त्यहाँ जाने छिर्ने अनुमति दिएन। भित्र जाने र भित्र भएर बाहिर निस्कनेको लागि पुरा अथोरिटी लिएको तपाईँ र मलाई प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरले सबै कुराहरूमाथि अधिकार दिएको छ, शक्ति दिएको छ, बिच्छीहरू कुल्चने शक्ति दिएको छ, दुष्टको चालहरूमाथि अधिकार दिएको छ, शैतानको शक्तिहरूमाथि अधिकार दिएको छ। हामीले विश्वासीको अधिकार भन्ने आजभन्दा धेरै वर्ष अगाडि पढेका थियौँ। निगरानी गर्नु, पहरेदार भनेको जहिले पनि वाचफुल हुन्छ, उभिरहने मात्रै होइन। पहरेदार हातमा बन्दुक लिएर कुर्सीमा बसेर कहिले पनि निदाउँदैन, जहिले पनि वाचफुल हुन्छ। एउटा सानो आवाज कतै गरेर घस्यो भने पनि उसको कान चनाखो हुन्छ, के भइरहेछ, उसले त्यतातिर केन्द्रित गरेको हुन्छ। साउन्ड, उसलाई आवाजको के हुन्छ, एकदमै तीक्ष्ण उसले त्यो आवाजहरू सुनेको हुन्छ। हामीले एपोस्टोलिक कल्चरमा हामीले के सुनेका छौँ? हामीले आवाज सुन्नुपर्छ। कसको आवाज सुन्नुपर्छ? कुन आवाज सुन्दैछौँ र कुन आवाजले हामीलाई कतातिर हामीलाई डाइभर्ट गर्दैछ, कुन आवाजले हामीलाई कतातिर हामीलाई भड्काउँदैछ, कुन आवाजले हामीलाई कतातिर लैजाँदैछ है। भिडको आवाजमा होइन, हामीहरू एकुरेटली त्यो आवाज के हो भन्ने कुराहरू हामीले सुन्नुपर्छ। पहरेदार अर्थात् शोएर है, द्वारपाल, उसँग के थियो क्वालिटी? नायकहरू थिए, खुब योग्यता थियो। अनि त्यसपछि एउटा बाइबलले भन्छ उनीहरूसँग पर्याप्त शक्ति थियो। हालेलुया। आज हामीलाई परमेश्वरले दिनुभएको ओबेदलाई आशीर्वाद दिनुहुने परमेश्वरले तपाईँ र मलाई आशीर्वाद दिनुहुन्छ। हामी के गर्छौँ? मलाई आशीर्वाद भेट्छौँ कि घर दिनुभयो भनेर हल्ला पिट्छौँ कि मैले यति किने मसँग यति पैसा आयो भनेर हल्ला पिट्छौँ कि 3 महिनापछि परमेश्वरले तपाईँ र मलाई कस्तो रूपमा स्थापित गर्नुहुन्छ? म चाहिँ परमेश्वरसँग त्यो पो हेर्दैछु। लिडरसिप, कस्तो खालको लिडरसिप आउँछ, कस्तो खालको योग्यता भएको मान्छेहरू दिन्छ मण्डलीमा मलाई परमेश्वरले, सेवकाईमा परमेश्वरले मलाई कस्तो खालको मानिसहरू खडा हुन, म सँगसँगै खडा हुनको लागि दिनुहुन्छ। म त परमेश्वरसँग त्यो पो हेर्दैछु त। ढोका रक्षक केवल ढोका खोल्ने र बन्द गर्ने मात्र होइन, ठुलो जिम्मेवारी हुन्छ। र उनीहरू रक्षक परमेश्वरको उपस्थितिको रक्षक, परमेश्वरको उपस्थितिको रक्षक। तपाईँ र मलाई परमेश्वरले के गर्नुभएको छ? आशीर्वाद दिनुभएको छ। ओबेद र ओबेद के गर्नुभयो? ओबेद र ओबेद घरानालाई जुनीभरि लाइफ टाइम उनीहरूलाई गेट किपरको रूपमा, द्वारपालको रूपमा खडा गर्नुभयो है, पुरा योग्यता र क्षमताले, स्किलले। तपाईँ र मलाई परमेश्वरले आशीर्वाद छ। परमेश्वरको उपस्थितिको रक्षक बन्नुपर्छ। परमेश्वरको उपस्थिति कसरी ल्याउने भन्ने बारेमा हामीलाई थाहा भइसकेको छ। अब त्यो उपस्थितिको रक्षक, परमेश्वरले तपाईँको जीवनमा दिनुभएको उपस्थिति, बुलावट, सेवकाई, अभिषेकलाई कसैले पनि कुनै पनि तरिकामा म्यानिपुलेट गर्न नपाओस्। परमेश्वरले तपाईँ मण्डलीमा दिनुभएको पवित्रता, मण्डलीमा दिनुभएको डिसिप्लिन, मण्डलीमा दिनुभएको अनुशासनलाई तपाईँ र मैले के गर्नुपर्छ? रक्षा गर्नुपर्छ है। मण्डलीमा म जान्छु, हेर्छु, अनि कुनै कुरा केही भयो भनेदेखि के हुन्छ? म कराउँछु, म गाली गर्छु, म हपार्छु। किन? किनभने परमेश्वरले मलाई त्यो जिम्मा दिनुभएको छ। त्यो मेरो रेस्पोन्सिबिलिटी हो। आज हरेक व्यक्ति है त्यस्तो गरेछ, छोडिदिनु, पास्टरले कराइहाल्छ नि, पास्टरलाई छोडिदिने होइन, बाउले कराइहाल्छ नि, बाउलाई छोडिदिने होइन है। घरको आमाले के देख्छ है? टेबलमा परिराखेको जुठो खाएर टेबलमा छोडिराखेको ग्लासहरू घरको आमाले बाउले देख्छ, तर छोराछोरीहरू त्यहीँबाट 10 चोटि यताउता गरेको हुन्छ, देख्दैन। अनि ए बाबु त्यो लैजा त भनेर भन्यो भनेदेखि बल्ल बाध्यतामा उसले त्यो ग्लासहरू के गर्छ? उठाएर लान्छ। तर बाबुआमालाई त्यो ग्लास उठाएर लैजा, धु, त्यसलाई सम्हाल, त्यसलाई सम्हालेर राख, प्याक गरेर राख भन्ने नियुक्ति गरिएको व्यक्ति हो, जिम्मेवार पाएको व्यक्ति हो, त्यसको लागि छनौट गरेको व्यक्ति हो। मण्डलीमा 3 महिनापछि परमेश्वरले ओबेदलाई दिनुभएको आशीर्वादहरू हाम्रो जीवनमा हामीले अङ्गीकार गर्दैछौँ, स्वीकार गर्दैछौँ भने मण्डलीमा हरेक व्यक्तिहरू के हुनुपर्छ? जिम्मेवार व्यक्ति हुनुपर्छ। आराधनाको मण्डलीमा के हुनुपर्छ? मण्डलीमा आराधनाको व्यवस्थापक हुनुपर्छ। आराधना कसरी कहाँ लाँदैछ आराधना है? एकचोटि हामीले आराधना गर्दा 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 के भयो त? त्यहाँनिर अन्य भाषाहरू पुरा बोल्न है। अनि मैले यसो सुनेको, यो त डिफरेन्ट आवाज छ, यो त फरक किसिमको स्वरहरू छ। अनि मैले गएर त्यहाँ कराएर अन्य भाषा गरेर आराधना गर्ने मान्छेलाई भने, चुप, in the name of Jesus, Yeshu ख्रीष्टको नाममा बन्द गर है। तैँले कसरी परमेश्वरलाई तैँले इन्कार गर्नु, तैँले कसरी परमेश्वरलाई तैँले चाहिँ हपार्न सक्छस्? परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न भनेर हात राखेर प्रार्थना गरेर हात राखेको उछिटेर भित्तामा ठोकियो है। आराधना त भइरहेको थियो, तर it was not from God. यो चाहिँ परमेश्वरबाट होइन। शैतानले पनि आराधना गर्छ, बब मार्लेले आराधना गर्छ, माइकल ज्याक्सनले आराधना गरेको थियो है, ब्ल्याक चर्चले आराधना गर्छ, तर उनीहरूले परमेश्वरको आराधना गर्दैन है। त्यसले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले आशीर्वाद दिँदै हुनुहुन्छ। ओबेदलाई आशीर्वाद दिनुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। के को लागि आशीर्वाद दिँदै हुनुहुन्छ? किन दिँदै हुनुहुन्छ? हामीले ध्यान दिनुपर्छ प्रिय मण्डलीमा। आत्मिक पहरेदार है, हाम्रो परमेश्वरले मण्डलीमा कुन चाहिँ आत्माले काम गर्दै हुनुहुन्छ, हामीले एकदमै होसियारी हुनुपर्छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको छ, याद गर्नुहोस्, स्किल नायकहरू बनाउनु भएको छ, सिपाहीहरू होइन। सिपाहीहरूले त के गर्ने गर्छ? डन्डा मात्रै हिँड्ने गर्छ है। तर नायकले के गर्ने गर्छ? त्यो सिपाहीलाई डन्डा कति बेला चलाउने, त्यो डन्डाको महत्त्व के हो र यसको अथोरिटी के हो, अधिकार के हो है भन्ने सबै बारेमा सिकाएको हुन्छ। कतिजनाको बिचमा चलाउने, तिमीले कतिजना हिँड्नुपर्छ, कहाँनिर ड्युटी गर्ने, सबै कुराहरू के हुन्छ, उसले नायकले चाहिँ उसले गरिरहेको हुन्छ। तपाईँ र मलाई परमेश्वरले ओबेदलाई दिनुभएको आशीर्वाद चाहिँ आज तपाईँ मैले भएको होस्। हालेलुया।
म धेरै ठाउँमा सेवकाई गर्न लागि जान्छु। अस्ति हामी काठमाडौँ गएको थियौँ, पास्टर अङ्कल हुनुहुन्थ्यो। हामी साधारण घरेलु सङ्गतिमा गएको हो, साधारण घरेलु सङ्गतिमा गएको हो। र त्यो घर त्यहाँ घरमा गइसकिसकेपछि हामीलाई स्वागत गरियो, हामी बस्यौँ। म एकछिन आँखा चिम्म गरेर एकछिन निदाएको जस्तो गरेँ, रेस्ट, शरीर थाकेको थियो है, निदाएको जस्तो। त्यसपछि एउटा परमेश्वरले मलाई विभिन्न कुराहरू त्यो घरमा देखाउनु भयो। अनि मलाई वचन बाँड्नको लागि वचनको सेवा दिनुभयो। मैले वचन बाँडेँ, वचन बाँडिसकेपछि प्रार्थना गरेँ। अनि मैले त्यहाँ भएको मान्छेको जीवनमा भएको कुराहरू मलाई प्रभुले देखाउनु भयो। अनि त्यो कुराहरू भनिसकेपछि दङ्ग भयो, छक्क भयो। त्यहाँ चाहिँ एउटा जागृति सभा नै भयो है, त्यहाँ चाहिँ एउटा रिभाइभल मिटिङ नै भयो। हामी त भेटघाट खाना भोजमा गएको, खाना बोलाएको हो, तर त्यहाँ एउटा जागृति सभा जस्तो नै भयो। र हामीले कुन ठाउँमा कतिखेर कुन सेवकाईमा हामी छौँ भन्ने कुराहरू हामीले याद गर्नुपर्छ। तपाईँ ठुलो कन्फरेन्समा हुनुहुन्छ, यसको मतलब तपाईँ राइट स्पिरिटमा हुनुहुन्छ भन्ने ग्यारेन्टी हुँदैन। तपाईँ मण्डलीको आराधना सेवामा हुनुहुन्छ, तपाईँ ठिक आत्मामा हुनुहुन्छ भन्ने कुराहरू हुँदैन। अस्ति एउटा शनिबार चर्चमा है हामी सबैजना प्रार्थना गरेर तयारी भएर गएको, तर त्यहाँ गएर आराधना सेवा सुरु गर्ने बित्तिकै एकदमै गोलमाल, एकदमै गोलमाल है। त्यहाँनिर कतिवटा कुरा नमिलेका कुराहरू। म साउन्ड रुममा बसिरहेको थिएँ, अनि मैले अगाडि गएर आज आराधना हुँदैन है, बन्द आज आराधना, stop, no singing, no music, गीत सङ्गीत केही पनि हुँदैन, सबैजना कोयरहरू तल गएर बस्नु होला। हामी परमेश्वरको वचनबाट हामी हेर्छौँ। वचन प्रचार गऱ्यौँ, वचन प्रचार गऱ्यौँ, वचन प्रचार गरिसकेपछि परमेश्वरको आत्माले यस्तो धेरै काम गर्नुभयो। वचन सुन्ने हरेकको जीवनमा है परमेश्वरले काम गर्नुभयो। धेरैजनाको जीवन, धेरैजनाको आँखामा वचन सुन्दा सुन्दै आँसु सरिरहेका थिए। तपाईँ र मलाई परमेश्वरले द्वारपाल बनाउनु भएको छ, गेट किपर बनाउनु भएको छ, पहरेदार बनाउनु भएको छ है। भनेदेखि हाम्रो जिम्मेवारी हामीले बुझ्नुपर्छ। बाइबलमा ढोका रक्षक भनेर बाइबलले बताउँदछ। पहिलो इतिहासको किताब 9:17 लिएर 27 पदसम्म हामी पढौँ है। पहिलो इतिहासको किताब 9 अध्यायको, पहिलो इतिहासको किताब 9 अध्यायको 17 देखि 27 पदसम्म द्वारपालहरू, त्यहाँ द्वारपालहरूको बारेमा, द्वारपालहरू को को थिए भन्ने बारेमा लेखेको छ है। अनि त्यसपछिबाट म 22 पदबाट पढ्छु। द्वारपालको काममा चुनिएकाहरूको सङ्ख्या 212 जना थियो। अघि हामीले 62 जना मानिसहरू नायक, खुब योग्यता र पर्याप्त शक्तिले भरिएको मानिसहरू देखेका छौँ। अब यहाँनिर द्वारपालको काममा चुनिएको मानिसहरूको सङ्ख्या कति थिए? 212 जना थिए। यसको बारेमा पनि पछि मैले मौका पाएँ भने हामी सबै मिलेर अध्ययन गर्छौँ। तिनीहरूका आफ्ना गाउँ गाउँ गरी वंशावलीको सूचीमा लेखिएका थिए। दाउद र दर्शी सामुएलले तिनीहरूलाई आफ्नो विश्वासको काममा नियुक्त गरेका थिए। अब एउटा सानो कुरा म तपाईँलाई भनिहालौँ, अगमवक्ता र दर्शी भनेको फरक कुराहरू है। सामुएल चाहिँ दर्शी थियो, एलिया चाहिँ अगमवक्ता हुनुहुन्थ्यो है। र यसको बारेमा पनि तपाईँले पछि अध्ययन गर्नुहोला, अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँले लिनुहोला है त। तिनीहरू र तिनीहरूका छोराहरूका जिम्मामा परमप्रभुको भवनका मूल ढोकाहरूमा पहरा बस्ने काम थियो, जुन भवनलाई पाल भनिन्थ्यो। ती द्वारपालहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर बस्नु पर्दथ्यो। द्वारपालहरू कहाँ बस्नु पर्दथ्यो? पूर्व, पश्चिम, उत्तर, दक्षिण। हामी द्वारपालहरू हौँ। चारै कुनालाई हामीले के गर्नुपर्छ? चारै कुनाबाट हामीले वाच राख्नुपर्छ। कारागारमा तपाईँ जानुभएको छ कुनै समयमा? कारागारभित्र कैदीहरू हुन्छ, तर कारागारको चारै कुनामा के हुन्छ? टावर बनाएको हुन्छ, जहाँनिर चाहिँ जहिले पनि चाहिँ पाले राखेको हुन्छ, द्वारपाल राखेको हुन्छ, वाचम्यान राखेको हुन्छ। उसले आफ्नो आफ्नो क्षेत्रमा उसले पहरेदार दिइराखेको हुन्छ। मण्डलीमा कहाँबाट कति बेला कुन आत्माबाट कसरी चाहिँ शैतानले काम गर्न खोज्छ भन्ने कुराहरू हामी जान्दैनौँ। हिजो मैले तपाईँलाई एउटा आशिषका कुरा सेयर गरेका थिएँ। एउटा बहिनीको छोरा हराएको थियो, साह्रै गाह्रो भएको थियो, अप्ठ्यारो भएको थियो। मलाई भन्यो अङ्कल के गर्ने भनेर। मैले भने मसँग त प्रार्थना गर्ने उपाय बाहेक अरू केही पनि छैन, म दौडन सक्दिनँ, ती पुलिसलाई दिनु पर्यो, तपाईँ विश्वास गर्नुहुन्छ भने आउनुहोस्, म प्रार्थना गरिदिन्छु है। प्रार्थना गरेँ। प्रार्थना गर्दै गर्दाखेरि अनि त्यो उहाँको आमाबाट नै त्यो दुष्ट आत्माले बोल्न थाल्यो, मैले यसको छोरालाई हाम फालेर मर्नको लागि नदीमा पठाएको छु है, र यसको श्रीमानलाई पनि चाहिँ मैले मन बहकाएर मैले बाँधेर राखेको छु, अधिकार गरेको छु भनेर। त्यसलाई बाँध्न पाउँदैनस्, छोड त्यसलाई है। त्यो अभिषेक जहाँ छ त्यसलाई अहिले नै तैँले छोड है, र त्यसलाई रिलिज गर, येशू ख्रीष्टको नाममा तैँले बाँध्न पाउँदैनस् भनेर अधिकार गरिसकेपछि हिजो बेलुकीमा, अस्ति बेलुकीमा फोन आयो, मेसेज गर्यो, अङ्कल प्रार्थना दिनुभएको लागि धन्यवाद, मेरो छोरा भेट्यो, मेरो छोरा घरमा आयो, आफै आयो है। कहाँनिर कुन चाहिँ आत्माले कति बेला पकडेर राखेको हुन्छ आउँदैन। त्यो आत्माले तपाईँलाई पनि अधीन गर्न सक्छ, मलाई पनि अधीन गर्न सक्छ, मण्डलीमा कसैलाई पनि अधीन गर्न सक्छ, तपाईँलाई पनि चाहिँ त्यो आत्माले अधीन गरेर तपाईँकै विरुद्धमा प्रयोग गर्न सक्छ। प्रयोग गरियो। अब्सालोम नराम्रो मान्छे होइन, तर अब्सालोमभित्र भएको जुन आत्मा छ त्यो आत्माले चाहिँ के गरेको, अब्सालोमलाई अधीन गरेर आफ्नै विरुद्धमा के गरियो, प्रयोग गरियो है। त्यसले गर्दाखेरि सही कुरामा मण्डलीमा सेवा गर्दै गर्दा, अबको दिनहरूमा मण्डलीमा सेवा गर्दै गर्दाखेरि हामीले एकदमै वाचफुल हुनुपर्छ, वाइज हुनुपर्छ, मायाको जस्तो हुनुपर्छ, खुब योग्यता पाएको व्यक्तिहरू हुनुपर्छ, अनि योग्यताले भरिएको पर्याप्त शक्ति धारण गरेको व्यक्ति हुनुपर्छ है प्रियहरू है। ओबेदको आशिषहरू पाएर मैले यसो पाएँ, यसो पाएँ, गाडी पाएँ, सम्पत्ति पाएँ, यो पाएँ भनेर होइन है। Go and check the word. तपाईँ हेर्नुहोस् बाइबलमा जानुहोस् र ओबेद एदोमलाई परमेश्वरले दिनुभएको आशीर्वादहरू उनीहरूको पुस्तामा कसरी प्रकट भएको छ, कुन रूपमा प्रकट भएको छ। तर चारजना मुख्य मुख्य द्वारपालहरू जो लेबीहरू हुन्थे, तिनीहरू परमप्रभुको भवनमा भएका कोठाहरू र भण्डारहरूका जिम्मेवार हुन्थे। परमप्रभुको कोठाहरू र भण्डारहरूका जिम्मेवारी हुन्थे है। द्वारपालहरू है, चौकीदारहरू के हुन्थे? ढोका लगाउन, थुन्न, ताला खोल्न र लगाउन मात्रै होइन, त्यो भित्र भएको ढोकाभित्र भएको कोठाहरूमा र भण्डारहरूमा के के छ त्यसको पनि जिम्मेवारी हुन्थे। मण्डलीमा हामी द्वारपालहरू हौँ है, अनि मण्डलीमा ए सङ्गतले गरिहाल्नुहुन्छ, पैसाले गरिहाल्नुहुन्छ, हामी त मण्डलीमा आउने, सेवा गर्ने, सङ्गति गर्ने, बजाउने, गीत गाउने, जाने त्यति मात्रै हो। होइन, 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 हामी द्वारपालहरू हौँ। We are blessed people. हामीलाई परमेश्वरले ओबेद एदोमको आशीर्वाद मण्डलीमा भएको किचनमा भएको एउटा प्याजको दानाको पनि हामी जिम्मेवारीहरू हौँ। मण्डलीमा भएको किचनमा भएको है एउटा आलुको दाना कुहिँदैछ भने त्यसको पनि जिम्मेवारीहरू हौँ हामी। मण्डलीमा भएको एउटा गिटारलाई हामीले सम्हाल्न सकेको छैनौँ भने हामी त्यसको पनि जिम्मेवारीहरू हौँ। पास्टर र अगुवा मात्रै जिम्मेवारीहरू होइन। यदि हामी ओबेद-एदोमको आशिष पाएका व्यक्तिहरू हौँ भने हामी एभ्रिथिङ, हरेक कुराहरूको जिम्मेवारी व्यक्तिहरू हौँ। तिनीहरू सधैँ परमप्रभुका भवनको हाताभित्रै सुत्थे, किनभने पहर पहरमा तिनीहरूको काम हुन्थ्यो। अनि बिहानै पछि मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको हुन्थ्यो है। पहरेदार गेटकिपरको जिम्मा के हो त? द्वारपालको जिम्मा। उनीहरू के हुन्थे? त्यही सुत्थे है। हामी त मण्डलीमा शनिबारको दिनमा 10 बजे सङ्गति हुन्छ भने है, अनि 9:45 आए पनि भइहाल्यो, नभएदेखि 10 बजे सङ्गति हुँदै जान्छ, 10:30 बजे गए पनि हुन्छ, भइहाल्यो। हामी भन्छौँ ओबेद-एदोमको आशीर्वादले हामीलाई आशिषित तुल्याउनुहोस् भनेर, तर द्वारपालहरू, आशिष पाएका मानिसहरू जो ढोके भएका थिए, गेटकिपर भएका थिए, उनीहरूको ठुलो रेस्पोन्सिबिलिटी थियो। उनी बाइबलले भन्छ उनीहरू त त्यहीँ आएर सुत्थे, किनभने त्यहाँ पल पलमा काम हुन्थ्यो, हरेक पटकमा काम हुन्थ्यो। त्यहाँ बत्ती जलाउनु पर्थ्यो, सरसफाइ गर्नु पर्थ्यो, कोही बेला को आउँथ्यो, कोही बेला को आउँथ्यो। हामीहरू हरेक व्यक्तिहरू सेवकाई गर्ने मान्छेहरू, सेवकाई गर्ने मान्छेहरू शनिबार एक दिन आएर हुँदैन। सङ्गति गर्ने मान्छेहरू शनिबार एक दिन आउँछ, उनीहरूलाई घरेलु सङ्गति कहाँ छ के छ भनेर पनि भनिरहनुपर्छ, सूचना भनिरहनुपर्छ, सम्झाइरहनुपर्छ सङ्गतिको लागि। तर ओबेद-एदोमको आशिष पाएकाहरू सङ्गति होइन, सेवाकाई, सेवा गर्ने मान्छेहरू चाहिँ के हुन्छ, उनीहरू त्यहीँ सुत्थे, किनभने बिहानै पछि उनीहरूको मूल ढोका खोल्ने साँचोको के हुन्थ्यो, जिम्मेवारी हुन्थ्यो है। They were responsible people हो। उनीहरू चाहिँ परमेश्वरले लेबीहरूलाई ढोकाको रक्षकको रूपमा नियुक्ति गर्नुभएको थियो। तिनीहरू परमेश्वरको भवनको ढोकाहरूको के गर्थे, रेखदेख गर्थे। उनीहरूको जिम्मामा के थियो, मन्दिरको ढोका खोल्ने, मन्दिरको बन्द गर्ने, पुरा पहरा दिने अनि पवित्र। हालेलुया, आमेन। अनि त्यसपछिबाट 3 नम्बरमा हामी हेर्छौँ, ढोका चाहिँ रक्षकको के हो, पहिलो काम हो। ढोकेको चाहिँ है, ढोकालाई रक्षा गर्नु चाहिँ सबभन्दा पहिलो काम हो। ढोका भनेको के हो, इन्ट्रान्स। द्वारपालहरूको हाम्रो काम, तपाईँ र मेरो जिम्मेवारी, आशिष पाएको जिम्मेवारी मान्छेहरूको सबैभन्दा पहिलो काम के हो त, हाम्रो पहरा दिनु। पहरा कहाँ दिइन्छ? भित्र कोठामा गएर कुर्सीमा बसेर दिइँदैन, पहरा बाहिर गेटमा दिइन्छ। हामीहरू सेवकाईको लागि हामी कहाँ तयारी हुन्छौँ? पुलपिटमा मात्रै तयारी हुन्छौँ। गिटार बजाउनको लागि, आराधनाको लागि, गीत गाउनको लागि मात्रै हामी तयारी हुन्छौँ। जिम्मेवार दियो भने मात्रै हामी सेवकाई गरेको जस्तो हुन्छौँ। तर तपाईँ र मेरो सेवकाई पुलपिटमा होइन, गेटमा तयारी हुन्छ, ढोकामा तयारी हुन्छ। ढोका रक्षकको पहिलो काम भवनको होइन है। ढोका भवनको रक्षा गर्नु होइन, तर ढोकाको रक्षा गर्नु है, ढोकाको रक्षा गर्नु। ढोका नै चाहे त्यो भवन होस् चाहे त्यो झुपडी होस्, कुनै पनि ठाउँमा छिर्नको लागि के हुन्छ, ढोका हुन्छ। प्रभु येशू के भन्नुभयो है? प्रभु येशूले के भन्नुभयो? म यो ढोका हुँ। I am the door of life. जो यदि कोही म द्वारा भित्र पस्छ भने त्यो के हुन्छ? बचाइनेछ। परमेश्वरको उपस्थिति आउने ठाउँ, त्यसको रक्षा गर्नुपर्छ। आमेन। अनि आजको दिनमा हामीले हाम्रो जीवनलाई हेऱ्यौँ भने मण्डली हाम्रो है, आज मण्डली हाम्रो ढोका होइन, मण्डली एउटा हाम्रो भेट्ने ठाउँ हो। तर सबैभन्दा पहिला हामीले रक्षा गर्नुपर्ने कुरा चाहिँ के हो त? हाम्रो हृदय। भवनमा परमेश्वर बस्नुहुन्न, हाम्रो हृदयमा परमेश्वर बस्नुहुन्छ। सबै कुराभन्दा हितोपदेशको किताब 4:23 पद भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयको रक्षा गर है, गार्ड your heart. हामीले अरूको हृदयमा के छ, त्यो यस्तो हो, त्यो यस्तो हो, त्यो चासो गरिरहनु पर्दैन है। बाबा र ड्याडको के छ भनेर चासो गरिरहनु पर्दैन है। अङ्को दोष र विवेकको के भइरहेछ हामी चासो गरिरहनु, आफ्नो हृदयको के गर, सुरक्षा गर, रक्षा गर। I guard my heart. परमेश्वरले मलाई सहायता गर्नुभएको होस्। म धेरै कुरामा चुकेको छु, म कमजोर छु, म व्यवहारमा परेको छु है। सायद आज म फोकस अन क्राइस्टको एउटा चर्चको मात्रै पास्टर भएर गरेको भएदेखि सजिलै हुन्थ्यो होला है।
तर पनि रिग्रेट छैन, पछुताउ चाहिँ छैन। तर सबै नेपाल अधिराज्यभरिको सेवकाई र घर घरानाको जिम्मेवार बोक्ने भएको कारणले गर्दाखेरि धेरै कुराहरूमा व्यवहारहरूमा म फसेँ। त्यो म मेरो तरिकाले गर्छु भन्दाखेरि यसो गऱ्यो भने यो तरिकाले यसो गऱ्यो भने यो हुन्छ होला भनेर भन्दाखेरि मैले धेरै छोराहरूसँग सेयर पनि गरेँ। त्यो मेरो आफ्नो तरिका थियो। तर thank God, परमेश्वरलाई धन्यवाद भएको होस् कि यो समयमा अब मैले मेरो तरिकाले होइन, प्रभुसँग म भन्दैछु, प्रभु तपाईँको तरिका मलाई बताउनुहोस्, सो मी your way, तपाईँको बाटो देखाउनुहोस्। अनि परमेश्वरले आफ्नो बाटोहरू हामीलाई देखाउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। यो अध्ययन पनि, यो बिहानको डिभोसन, यो ओबेद-एदोम ब्लेसिङ्सको सेवकाई पनि मेरो लागि एउटा ठुलो के हो, यो बाटो देखाउने सेवकाई हो। त्यही कारण म तपाईँहरूबाट सुन्दैछु, तपाईँहरूबाट पनि सुन्छु, सिक्दैछु म कहाँनिर चाहिँ तयारी हुनुपर्ने रहेछ। परमेश्वरको वचनलाई पनि चेक गर्दैछु, भावनामा आएर होइन। म परमेश्वरसँग प्रार्थना गर्दैछु, प्लिज प्रोटेक्ट मी, मलाई मानिसले प्रयोग नगरेको होस् है, मलाई तपाईँले प्रयोग गर्नुहोस्, तपाईँको आत्माले प्रयोग गर्नुहोस्। तपाईँले जुन उद्देश्य र जुन बोलावटमा तपाईँले बोलाउनु भएको छ त्यो अनुसार स्थिर रहनको लागि मलाई सहायता गर्नुहोस्। हालेलुया। 4 नम्बरमा हामी हेर्छौँ, ढोका रक्षकको दोस्रो कर्तव्य हो। ढोका चाहिँ ढोकेको दोस्रो काम, कसलाई भित्र आउन दिने र कसलाई रोक्ने थाहा गर्नुपर्छ है। आजसम्म मैले नेपालमा भएको एपोस्टोलिक सेवकाईलाई सुरक्षा दिनको लागि, रक्षा गर्नको लागि, प्रोटेक्ट गर्नको लागि मैले कसैलाई पनि आजसम्मको इतिहासमा मण्डलीमा कुनै दिन वचन बाँड्नको लागि मान्छे भएन भने बरु हामी बसेर सङ्गति गरेर बाइबल अध्ययन मात्रै गरेर हामी जान्छौँ। तर कसैलाई पनि चाहिँ मैले मण्डलीमा ल आएर तपाईँ वचन बाँडिदिनुहोस् त, तपाईँ राम्रो वक्ता हुनुहुन्छ आएर बोलिदिनुहोस् त, तपाईँ आराधना गर्ने मान्छे हुनुहुन्छ मण्डलीमा आराधना गरिदिनुहोस् त भनेर मैले कसैलाई पनि आउन दिएको छैन। मैले मिक्स गरेको छैन, दाख मध्यलाई मैले त्यसलाई मिसावट गरेको छैन। मेरो छोराहरू आउनुहुन्छ, ढुक्कसँगले बाबु बोलायो भनेर म दिन्छु। मेरो घरानाको मान्छे हो है, तर मैले कहिले पनि मण्डलीमा एपोस्टोलिक सेवकाईमा प्रेरित घरानाबाटै आउँछ, एबिसीबाट नै आउँछ, तर डिफरेन्ट स्पिरिटको मान्छे आउँछ भने उसलाई पनि बोल्न दिन्छु। प्रेरित घरानाबाटै आउँछ तर ऊ अर्कै आत्मा लिएर आउँछ, डिफरेन्ट स्पिरिट लिएर आउँछ भने म उसलाई पनि बोल्न दिन्न। तपाईँले याद गर्नु भएको छ। कुनै अशुद्ध मानिस परमप्रभुको भवनमा प्रवेश गर्न नपाओस् भनेर उनले ढोका रक्षकहरू राखे। दोस्रो इतिहासको किताब 23 अध्यायको 19 पदमा। कसलाई भित्र आउन दिने, कसलाई आउन नदिने, बुवाहरू एकदम याद गर्नुपर्छ है, एकदम याद गर्नुपर्छ है। फादर्स इन the house, घरको बाउलाई दिएको जिम्मेवारीको कुराहरू। त्यसले गर्दा तपाईँले कसलाई आउन दिने, कसलाई आउन नदिने, आराधनामा कसलाई दिने, कसलाई नदिने, सबैजना दाजुभाइहरू मिलेर गरौँ न, त्यो राम्रै कुरा हो, राम्रै कुरा हो, असलै कुराहरू हो है। तर सबैजना मिलेर गर्दै गर्दाखेरि कोही बेला बाबेलको धरहरा पो बनाइराखेको हुन्छ कि है, जसको कारणले गर्दाखेरि परमेश्वरको योजनाभन्दा विद्रोहको कुराहरू हुन्छ होइन। अनि हामी एकदमै ध्यान दिनुपर्छ है। हामीले याद गर्नुपर्छ कि दाजुभाइहरू सबैजना मिलेर गरौँ है भनेर भन्दै गर्दाखेरि योसेफलाई हाडलमा पो हालिराखेको हुन्छ कि है, मिश्रीको हातमा पो बेचिराखेको हुन्छ कि। हामीले एकदमै ध्यान दिनुपर्छ। यो बिब्लिकल कुराहरू हो, यो प्र्याक्टिकल कुराहरू हो। मैले यतिका वर्षसम्म परमेश्वरको आत्माबाट र विभिन्न उतार चढावहरूबाट मैले सिकेका अनुभवको कुराहरू पनि हो। त्यस कारणले गर्दाखेरि मण्डली हामीले कसलाई आउन दिने, कसलाई आउन नदिने। पहिला म क्यारिस्मेटिकमा हुँदाखेरि क्यारिस्मेटिक भयो कि त मैले बोलाइहाल्थेँ, एकजनालाई बोलायो, ल तपाईँले भनिदिने उनीहरूलाई है, र आराधना त राम्रो भयो, तर बहिनीहरूले आराधना गर्दै गर्दाखेरि केस ढाकेर गऱ्यो भनेदेखि म अझै धेरै आशिष दिन्छु भनेर मलाई परमेश्वरले भन्नुभएको छ भनेर भन्थ्यो है। परमेश्वरले चलाउनु भएको अगमवक्ताहरू हो भनेर मैले पनि ल अगमवक्ताहरू हुनुहुन्छ सेवकाई गर्नको लागि मैले मण्डलीमा बोलाएँ है। भरे त्यो अगमवक्ताहरू त मान्छेको घर घरमा जाँदै प्रार्थना गर्दै है, भेटी कलेक्सन गर्दै उनीहरूलाई चाहिएको कुराहरू बटुल्दै जान थाल्यो है। अनि एकदम राम्रो प्रचारक, नेपालमा नाम चलेको प्रचारक हो भनेर भने है, उसले आएर सभामा नै मान्छेकै छेउमा है बाइबललाई खुट्टाले किल्चेर यो बाइबल परमेश्वरको जन हो, प्रभुको सेवक हो भनेर मैले त ठाउँ दिएको सेवकाई गर्नको लागि, तर बाइबल कुल्च्यो। अब रवि शर्माले बाइबल कुल्च्यो, यो झुटो शिक्षा हो भनेर भनिदियो है। प्रभुको सेवा गर्ने मान्छे हो, भयङ्कर शक्तिशाली अभिषिक्त जन हो है। येशूको रगतको बारेमा प्रचार गर्न थाल्यो, ल यो खा, यो येशूको रगत हो भन्दै है पानी ल्याउन थाल्यो। बाल्टीमा पानी हालेर चाहिँ है छ्याप छ्याप छेप्दै यो येशूको रगत, येशूको रगत भनेर भन्न थाल्यो। म आफै दङ्ग पऱ्यो, छक्क पऱ्यो है, मेरो सेवकाई ड्यामेज भयो। परमेश्वरले मलाई जुन कुराहरूमा बोलाउँथ्यो, मैले मान्छेलाई ल्याएँ, इन्ट्री गराएँ, सेवकाई ड्यामेज भयो। मैले केही पनि मैले बाइबल कुल्चेको होइन है, तर नाम मेरो आयो। मैले दुष्ट आत्मालाई रगत खुवाएको होइन, तर मेरो सेवकाईमा आएर परमेश्वरले मलाई भएको त्यो अथोरिटी त्यो घरमा भित्र आएर उसले सेवकाई गर्दाखेरि है मेरो नाम आयो। त्यसले गर्दाखेरि हामी एकदमै दिनुपर्छ। ढोका रक्षक भनेको हामीले के गर्नुपर्छ, हामीले विवेक प्रयोग गर्नुपर्छ। परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ, तर विवेक पनि दिनुभएको छ, अन्डरस्ट्यान्डिङ पनि दिनुभएको छ। विजडम, नलेज एन्ड अन्डरस्ट्यान्डिङ, यो तिनवटाहरू महत्त्वपूर्ण कुराहरू। धेरैजना मानिसहरू हामी टिचिङ सुन्छौँ, हामी ज्ञानी बन्छौँ। बुद्धिमानी बन्नको लागि पवित्र आत्माले नै हामीलाई समयमा प्रकट गर्नुहुन्छ। ज्ञानी जतिसुकै बेला पनि बन्न सकिन्छ, बुद्धिमानी बन्नको लागि चाहिँ अवस्था र परिस्थिति अनुसार पवित्र आत्माले हामीलाई कसरी कुन बेला चुप लाग्ने, कुन बेला बोल्ने, कुन बेला रक्षक हुने र कुन बेला चाहिँ हामीले हतियार उठाउने भन्ने बारेमा पवित्र आत्माले मात्रै सहायता गर्नुहुन्छ। हामीलाई परमेश्वरले नम्रताको आत्मा दिनुभएको छ, तर द्वारपाल पनि हुनुहुन्छ है तपाईँको है। द्वारपाल कहिले पनि नम्र हुँदैन, डिसिप्लिनमा हुन्छ, अथोरिटीमा हुन्छ, ऊ आफ्नो प्रोटोकलमा हुन्छ। तपाईँको हातमा हतियार डन्डा दिएको हुन्छ, त्यो हतियार र डन्डा चाहिँ है तपाईँले सजाउनको लागि, खेलाउनको लागि होइन। त्यो चाहिँ कति बेला आक्रामक हुनुपर्छ, कति बेला तपाईँले स्यालुट ठोक्नुपर्छ भन्ने कुरा जान्नुपर्छ। आजको दिनमा झुटो शिक्षालाई रोक्ने, बहकाउने आत्माहरूलाई रोक्ने है, अनि मण्डलीमा आएका परमेश्वरको वचनको विरुद्धमा आएका प्रभावहरूलाई कसरी रोक्ने भन्ने बारेमा तपाईँ आफै डिसिसन गर्नुपर्छ। तपाईँ आफै डिसिसन गर्नुपर्छ। मैले हरेक समयमा मेरो छोरालाई भन्छु, प्रोटोकल फलो गर्नु। परमेश्वरको वचन छ, परमेश्वरको वचन अनुसार आउनुहोस् न, ठिक छ, अभिषेक गर्नुहोस्, समय आउँछ, परमेश्वरको वचन अनुसार गरौँ न है। हामी सबैजना पोख्त छैनौँ, हामी सबैजना परिपक्व छैनौँ, तर हामी सबैजना सिक्दैछौँ नि त, प्र्याक्टिस गरौँ न त है। त्यसले गर्दाखेरि हरेकलाई परमेश्वरले आत्माको ज्ञान दिनुभएको छ, वचनको प्रकाश दिनुभएको छ, परमेश्वरको वचन छ, सिकौँ है। हामी कुनै पनि मुभमेन्टमा सेफर्डिङ मुभमेन्ट जस्तो गलत स्कुलिङमा नजाउँ। तपाईँलाई परमेश्वरले ओबेद-एदोमको आशीर्वाद दिनुभएको छ, त्यो आशीर्वाद के कुरामा प्रकट भएको छ? पैसामा मात्रै प्रकट भएको छ कि सम्पत्तिमा मात्रै प्रकट भएको छ कि है भौतिक कुरामा मात्रै प्रकट भएको छ कि के कुरामा प्रकट भएको छ? तर ओबेद-एदोमलाई परमेश्वरले दिनुभएको आशीर्वाद नायकमा, खुब योग्यतामा, योग्यता र प्रशस्त पर्याप्त शक्तिमा प्रकट भएको छ। हालेलुया। नहेम्याहको किताब 7:3 लेखेको, सूर्य चर्को नसम्म ढोका नखोल्नु है। नहेम्याहले सुरक्षा र सतर्कता कसरी अपनाउनु भन्ने सिकाएको थियो नहेम्याहको 7:3 है। सूर्यको प्रकाश चर्को नहुँदासम्म ढोका नखोल्नु है, यो त्यसको कारणहरू छ। मलाकीको किताबमा सूर्य चाहिँ आफ्नो पर्खेटामा के लिएर आउँछ? चङ्गाई लिएर आउँछ भनेर भन्छ। त्यसको शिक्षा छुट्टै छ है, पछि कुनै समयमा तपाईँले नोट गर्नुभयो, सिक्ने इच्छा भयो भने हामी त्यसको बारेमा चर्चा गर्न सक्छौँ। ठिक छ। 5 नम्बरमा ढोका रक्षकको तेस्रो कर्तव्य। पहिलो कर्तव्य मैले भने, दोस्रो भने, तेस्रो भने परमेश्वरको घरको सुरक्षा गर्ने है। इतिहासको किताब, पहिलो इतिहासको किताब 9:26 लेखेको छ, तिनीहरू कोठाहरू र परमेश्वरको घरका खजानाहरूको जिम्मामा थिए। हामीहरू हरेकले है परमेश्वरले मण्डलीमा दिनुभएको सम्पत्तिहरू, भेटीहरू, दशांशहरू, अरू मण्डलीमा दिनुभएको सम्पत्तिहरू, खजानाहरू, यी सबै कुराको सुरक्षा गर्नुपर्छ। सबै जिम्मेवारी हुन्छ। तर मण्डलीमा अहिले मैले नराम्रो एउटा ट्रेन्ड प्रथा के देखेको छु भने, मण्डलीमा तपाईँ दशांश खोज्नुहुन्छ, भेटीको हिसाब खोज्नुहुन्छ, अगौटे फलको हिसाब खोज्नुहुन्छ है। तर मण्डलीमा पछाडिपट्टि टोइलेटमा एउटा कलको धारा बिग्रिराखेको छ, त्यसको मेन्टेनेन्स र त्यसको हिसाब किताब किन खोज्नुहुन्न? मण्डलीमा पङ्खा त्यहाँ 2000-2500 पङ्खा लागिराखेको छ, त्यो पङ्खा नचल्ने भएर कहिलेदेखि जाम भएर बसिराखेको छ। तपाईँले दिएको दशांश 10 रुपियाँको 100 रुपियाँको हिसाब किताब खोज्नुहुन्छ, त्यहाँ 2000-2500 पङ्खा कहिलेदेखि नचल्ने भएर झुन्डेर बसिराखेको छ, त्यसको मेन्टेनेन्स र त्यसको हिसाब किताब लेखाजोखा किन खोज्नुहुन्न? अनि हामी भन्छौँ हामीलाई आशीर्वाद दिनुहोस् प्रभु, आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्। मलाई थाहा छैन कस्तो आशीर्वाद मागिराखेको छौँ हामी। ओबेद-एदोमलाई परमेश्वरले दिनुभएको आशीर्वादहरू नायक बन्ने स्किलमा, योग्यतामा, खुब योग्यतामा अनि पर्याप्त शक्तिमा प्रकट भएको कुराहरू हामी देख्दछौँ। हामीहरू द्वारपालहरू हौँ। द्वारपालको तेस्रो जिम्मेवारी, तेस्रो रेस्पोन्सिबिलिटी के हो? भेटीहरूको संरक्षण गर्नुपर्छ, दशांशहरूको संरक्षण गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ। दशांशहरूको भेटीहरूको संरक्षण गर्नुपर्छ भने त्यो गनेर हिसाब किताब राख्ने मात्रै होइन, त्यो कहाँ कहाँ लगानी भएको छ र त्यो लगानीको लेखाजोखाहरू कहाँ कहाँ छ, के के छ भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ। कुन कुन ठाउँमा हुनुपर्छ। गएको दिनहरूमा थुप्रै त्यस्तो कुराहरू आयो है, बाबाले दशांश भेटीहरू मण्डलीको पैसाहरू खायो भने। त मैले भने चाहिँ हिसाब किताब लिएर आउन ल, खोज न एउटा जिम्मेवारी मान्छे लिएर आऊ त, म त्यो जिम्मेवार मान्छेको नाममा रेस्पोन्सिबल एउटा एकदमै परमेश्वरको वचन अनुसार सेवकाईमा नेपालमा परमेश्वर दिनुभएको प्रेरित सेवकाईमा म खडा हुन्छु, म जिम्मेवार भन्छु र 100% डेडिकेट भएको मान्छे लिएर आऊ त, म अहिले नै त्यो प्रपर्टी म जग्गा ट्रान्सफर गर्नको लागि तयारी छु। आज मैले जुममा पनि भन्दैछु, यो रेकर्ड भएर बसेको छ। ल्याउनुहोस् त, एकजना ल्याउनुहोस्। हिसाब खोज्नुहुन्छ तर जिम्मेवार बन्नुहुन्न है। हरेक द्वारपालहरू, गेट किपरहरूले परमेश्वरले मण्डलीमा दिनुभएको खजानाहरू, एउटा गिलास पनि है, आज एउटा गिलास किन्नु पऱ्यो भने तपाईँलाई 75 रुपियाँ पर्छ। तपाईँले 50 रुपियाँ दशांश हालेको तपाईँलाई हिसाब हुन्छ भने 75 रुपियाँको ग्लास किनेको हिसाब तपाईँले राख्नु भएको छ भएको छैन है? ए मण्डलीमा एउटा ग्लास आएछ, परमेश्वरलाई धन्यवाद होस्, यसलाई हामी सुरक्षा गर्नुपर्छ है। तपाईँले हालेको दशांश 50 रुपियाँको हिसाब किताब राख्नुहुन्छ है, that's not a blessed man. त्यो त आशिषित मान्छे होइन, लापरवाही हो त्यो त। हामी आशिषित बन्न सक्दैनौँ है। कतिजनालाई चोट लाग्छ होला, कतिजनालाई यो बाबाले गाली गरे पनि भन्न सक्नुहुन्छ है, तर यो प्र्याक्टिकल कुराहरू हो, परमेश्वरको वचनको कुराहरू हो। हामी एदोमको आशिषको सेवकाईमा छौँ भने यी कुराहरू हामीले जान्नुपर्छ। हामी सबैको तिनीहरूले के गर्थे, सबै कुराको सुरक्षा गर्थे। तपाईँले मेरो सुरक्षा गर्नुपर्छ, म तपाईँको सुरक्षा गर्छु। मण्डलीमा आएको हरेक मानिसहरूको म सुरक्षा गर्छु, हरेक मानिसहरूले मेरो सुरक्षा गर्नुपर्छ। तपाईँको द्वारपाल म हो, म तपाईँको ढोके हुँ।
हामीले एक अर्काको अनुग्रहलाई हामीले प्रोटेक्ट गर्नुपर्छ। आजको मिटिङ हलमा गयो भनेदेखि के हुन्छ, म अपराधी, ठुलो पाप गरेर मान्छे नै मारेर 15-20 जनालाई मैले लाइफ डेड गरेर बसेको जस्तै भएर म बस्नुपर्छ। प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरले मेरो सबै अपराधहरू क्षमा गर्नुभएको छ र परमेश्वरले मेरो बाटोहरू सोझ्याउनको लागि मलाई मौका दिनुभएको छ। तर न्यायकर्ताहरूको बिचमा बसेर सेवकाई गर्नु गाह्रो हुन्छ है। मान्छेले औँला खडाउँछ, परमेश्वरले उहाँको हात राखिदिनुहुन्छ। मेरो अनुग्रह तसँग के छ? प्रशस्त छ। हालेलुया, आमेन। चौथो, ढोकाको रक्षकको चौथो काम आराधनालाई सुरक्षित राख्नुपर्छ। Don't mix worship. मैले मण्डलीमा पनि भन्छु, आराधनामा एकदमै होसियार हुनु चाहिँ आत्मा र सत्यतामा आराधना। भजन सङ्ग्रह 84:10 मेरो परमेश्वरको घरमा ढोका रक्षक हुनु दुष्टहरूको पालमा बस्नुभन्दा उत्तम छ है। आराधनालाई सुरक्षित राख्नुपर्छ है। मण्डली गीत गाउन जाने भन्दैमा स्पेसल गीत गाउन दिने होइन, इभेन्टहरू दिने होइन। आराधकहरूले परमेश्वरको वचन र आत्माको कुराहरूलाई अगाडि बढाउनुपर्छ है। दाउदको दृष्टिमा गएर बाजा गाजा सङ्गीतको माहौलमा त्यो अर्केस्ट्रामा बस्नुभन्दा बरु परमेश्वरको भवनमा ढोक्या बस्नु नै मेरो लागि उत्तम कुरा हो। र मलाई दिएको जिम्मा 10 पदमा आफ्नो मनको कुराहरू व्यक्त गरेको कुराहरू हामी पाउँछौँ। ढोकाको पाँचौँ कर्ता, ढोकाको रक्षकको पाँचौँ जिम्मेवारी के हो भनेपछि आत्मिक रूपमा जागा बस्न सक्नुपर्छ, वाचफुल हुनुपर्छ। ढोके भनेको हेरिरहनु हो नि त, आत्मामा जागा रहो भनेको येशूले के भन्नुभयो, त्यो एकछिन पनि सहन सकेनौ है, जागा रहो र प्रार्थना गर। जागा रहनु भनेको वाचफुल भनेको, वाच भनेको हेर्नु भनेको होइन, सी भनेको होइन, सी भनेको यसो हेर्नु, तर वाचफुल भनेको आँखा लगाइराख्नु, हेरिराख्नु, के गर्दो रहेछ, एभ्री मोमेन्ट चेक गर्नु, एभ्री मोमेन्ट चेक गर्नु। मैले अहिले मण्डलीमा मेरो भाइ बहिनीहरूलाई मैले भन्दैछु, हामी एकदमै होसियार हुनुपर्छ, वाचफुल हुनुपर्छ, प्रार्थनामा वाचफुल हुनुपर्छ, आराधनामा, दशांश भेटीहरूमा वाचफुल हुनुपर्छ है। आज 30 तारिकको हामीले एक महिना पुरा गऱ्यौँ है। हामी असल भेटीहरूद्वारा तपाईँको बुवाकामा जानुहोस् र भन्नुहोस् है, मलाई ओबेद-एदोमको आशीर्वाद चाहिएको छ। अनि उहाँहरूलाई भन्नुहोस्, नजिकमा हुनुहुन्छ भने भेटेर भन्नुहोस्, उहाँले हात राखेर तपाईँको भेटीमा तपाईँमा हात राखेर ओबेद-एदोमको आशीर्वाद घोषणा गरिदिनु भएको होस्। ओबेद-एदोमको आशीर्वाद रुपियाँ पैसा धन सम्पत्ति त छँदैछ, त्योभन्दा पनि तपाईँको जीवनमा स्किल आएको होस्, खुब योग्यता आएको होस्, योग्यताले भरिपूर्ण हुनुहोस्, पर्याप्त शक्ति परमेश्वरले दिनुभएको होस्, ताकि जस्तो सुकै अवस्थाहरूमा पनि तपाईँले परमप्रभुलाई, हामीले परमप्रभुलाई आदर दिन सक्छौँ। यशैयाको किताब 62:6 लेखेको छ, हे यरूशलेम, पर्खालहरूमा पहरेदारहरू नियुक्त गरे, मैले तेरो पर्खालहरूमा पहरेदारहरू नियुक्त गरेको छु। यशैयाको किताब 62:6, मैले तेरो पर्खालहरूमा पहरादारहरू अर्थात् ढोकेहरू, गेटकिपरहरू नियुक्ति गरेको छु है। एकचोटि गेटकिपर्स कन्फरेन्स भएको थियो यरूशलेममा है, अनि त्यसको यहाँ पनि फेवा प्रिन्समा पनि एउटा होटल थियो, फेवा प्रिन्स भन्ने, त्यहाँ पनि भएको थियो गेटकिपर्स भनेर है। मैले पनि एटेन्ड मौका पाएको थिएँ। यस्तो दामी, यस्तो दामी है, हिब्रू भाषामा उहाँले प्रचार गर्नुभएको थियो। मसँग क्यालेन्डर पनि थियो, त्यसको टिचिङ पनि दिनुभएको थियो। तपाईँ त्यसलाई अध्ययन गर्नुहोस्, गेटकिपर भनेको है। हरेक पास्टर्सहरूले, हरेक बुवाहरूले गर्नुपर्छ। तपाईँको घर, तपाईँको मण्डली, तपाईँको समुदायलाई प्रोटेक्ट गर्ने, रक्षा गर्ने र त्यसको गेटकिपर तपाईँ नै हो। गोर्खामा आएर गोर्खामा पास्टर बर्नबासको सेवालाई म रक्षा गर्न सक्दिनँ, म पास्टर बर्नबासलाई म प्रार्थनामा इन्करेज गर्न सक्छु, उनीहरूलाई म सहायता गर्न सक्छु है, उनीहरूसँग खडा हुन सक्छु। तर पास्टर बर्नबासले गोर्खा एपोस्टोलिक हाउसलाई कसरी प्रोटेक्ट गर्नुपर्छ, परमेश्वरले जिम्मेवारी पास्टर बर्नबास र शान्तिलाई र त्यहाँ भएको घर घरलाई नै दिनुभएको छ। येशूले भन्नुभयो मर्कुसको किताब 13:34 ढोका रक्षकलाई जागा बस्ने आज्ञा दिइयोस् है। ढोकामा बस्नेहरू शुद्ध हुँदैन। किन घरमा आएको उनले परमेश्वरको महत्त्वलाई, उपस्थितिको महत्त्वलाई बुझेको थियो। अनि परमेश्वरले ओबेद-एदोमलाई आशीर्वाद दिनुभएको थियो र त्यो आशीर्वाद पाएपछि ऊ धनी भएर लग्जुरियस लाइफ बिताउनको लागि उसले चुनेन, तर उसले के गरे, म परमेश्वरको सेवा गर्छु भनेर चुनेको थियो। तपाईँ र मलाई परमेश्वरले आशीर्वाद दिन चाहनुहुन्छ, निश्चित रूपमा दिनुहुन्छ, 100% ग्यारेन्टी हो है। तर आशीर्वाद पाइसकेपछि हामी के हुन चाहन्छौँ? पहिलो इतिहासको किताब 15:24 लेखेको छ। पहिलो इतिहासको किताब 15:24 ओबेद-एदोम सन्दुकको सामु ढोका रक्षक थिए। ओबेद-एदोम सन्दुकको सामु ढोका रक्षक थिए। पहिलो इतिहासको किताब 16:38 लेखेको छ, ओबेद-एदोम र उनका भाइहरू पनि ढोका रक्षक थिए। पहिलो इतिहासको किताब 26:4-8 लेखेको छ, उनका छोरा र नातिहरू पनि ढोका रक्षक। हालेलुया, आमेन। अनि ढोका रक्षकको अधिकार के हो त? अशुद्धतालाई रोक्नु, प्रवेशलाई नियन्त्रण गर्नुपर्छ। प्रवेश नियन्त्रण गर्ने अधिकार ढोकेलाई दिएको छ। पवित्र वस्तुको सुरक्षा गर्ने अधिकार गेटकिपर्सलाई, द्वारपाललाई, ढोकेलाई दिएको छ। आत्मिक विवेक प्रयोग गर्ने, कति बेला के गर्नुपर्छ, कुन ठाउँमा के गर्नुपर्छ कुराहरू आत्मिक विवेक प्रयोग गरेर अधिकार गर्न सक्ने क्षमताको लागि दिएको छ, ढोकेहरूलाई दिएको छ है। ढोकेले जबसम्म ढोका खोल्दैन, हाकिम पनि भित्र पस्न पाउँदैन है। आमेन। त्यसपछिबाट परमेश्वरको उपस्थितिको सम्मान गराउने अधिकार कसलाई दिएको छ? ढोकेहरूलाई दिएको छ। आमेन। अनि नयाँ करारमा ढोकाहरू हामीलाई, नयाँ करारमा पास्टरहरू, एल्डरहरू, प्रार्थनाको अन्तर्विन्तीकर्ताहरू, आराधनाको झुन्ड अगुवाहरू, घरेलु सङ्गतिको झुन्ड अगुवाहरू, अरू सेवकाईको अगुवाहरू के हो? ढोकेहरू हो। आमेन। द्वारपालहरू हो। अनि ढोकेहरूको एउटा सबैभन्दा महत्त्वपूर्ण गुणहरू विश्वासयोग्य हुनुपर्छ, प्रार्थनामा जागा रहने हुनुपर्छ, समर्पित जीवन, पवित्र जीवन हुनुपर्छ, अनि विवेकशील हुनुपर्छ। हामीसँग ज्ञान छ, बुद्धि परमेश्वरको आत्माबाट आउँछ भनेपछि विवेक हामीले प्रयोग गर्नुपर्छ है। अनि त्यसपछिबाट परमेश्वरको उपस्थितिलाई चाहना गर्ने व्यक्ति हुनुपर्छ, तिर्खाउने व्यक्ति, प्यासी हुनुपर्छ। ओबेद-एदोमको ढोकेपनको द्वारपालबाट हामी पाँचवटा महत्त्वपूर्ण पाठहरू सिक्न सक्छौँ। परमेश्वरको उपस्थितिलाई स्वागत गर्ने, परमेश्वरको उपस्थितिलाई सम्मान गर्ने, परमेश्वरको उपस्थितिको सेवा गर्ने, परमेश्वरको उपस्थितिको रक्षा गर्ने र परमेश्वरको उपस्थितिमा बसिरहन सक्ने हामीहरू हुनुपर्छ। किनभने परमेश्वरले ओबेद-एदोमलाई आशिष दिनुभएको त्यत्तिकै होइन, गेट किपर हुनको लागि ढोके बनाउनु भयो आशीर्वाद पाएर। तपाईँ र मलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। ओबेद-एदोमलाई आशीर्वाद दिनुहुने परमेश्वरले तपाईँ र मलाई आशीर्वाद दिनुहुन्छ। तर तपाईँ र म के हुन चाहन्छौँ भन्ने कुराहरू तपाईँ र मेरो लागि चुनौतीको कुराहरू हो। मेरो प्रार्थना छ यो समयमा परमेश्वरले हामीलाई अन्डरस्ट्यान्डिङ दिनुभएको होस्, बुझ्ने मन दिनुभएको होस्, परमेश्वरको वचनलाई अध्ययन गर्ने मन दिनुभएको होस्। यो रेकर्डिङ वचनमा छ, फेरि पनि एकचोटि सुन्नुहोस्। यदि तपाईँलाई कसैलाई नोट्स चाहिन्छ भने भन्नुहोस्, बाबा आजको प्रचारको नोट्स मलाई पठाइदिनुहोस्, म अध्ययन गर्छु। बिन्ती म तपाईँलाई पठाइदिन लागि छु। परमेश्वरले आजको वचनबाट हामीले हरेकको जीवनमा हस्तक्षेप गर्नुभएको होस्। मलाई यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद पास्टर रविलाई र आजको टिमलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ। यहाँहरू सबैलाई जय मसीह, God bless you.
जय मसीह, जय मसीह। हाम्रो निम्ति बाबाले।